ल, हरेक गाउँको समृद्धि बनाउने चाहिँ यसरी हो। यो एउटा परिवारले गर्नुभएको तरकारी खेती हो, निकै राम्रो गर्नुभएको रहेछ। यसमा अहिले तपाईँले देखिराख्नु भएको यो बोडा हो रहेछ, हामी सिमी पनि भन्छौँ होइन। यो चाहिँ यता हेर्नुभयो भने टमाटर छ, उस्तै गरी लटरम्म फल्दैछ।
यो सेन्जेन्टाको साहो।
हामी संयोगले आउँदै थियौँ, यहाँ काम गर्ने दाइसँग नि भेट भयो। दाइ नमस्कार,
नमस्कार हजुर।
काम गर्दै हुनुहुँदैछ, डिस्टर्ब गऱ्यौँ होला।
होइन, ठिकै छ।
तपाईँको शुभ नाम के नि?
मेरो नाम चाहिँ यामबहादुर सिंजाली, रामपुर 10 गेजा।
हजुर। ए, तपाईँको यो तरकारी खेती के के छ यहाँ अहिले तरकारी खेती?
हजुर हजुर। अहिले खास गरी त मेन भनेको यो टमाटर नै हो।
हजुर।
लगभग 4 रोपनीमा चाहिँ टमाटर छ। अरू गरेर चाहिँ काँक्रा, त्यसपछि घिउसिमी, बोडाहरू त्यस्तै छन् लहरे बारीमा चाहिँ।
यो तरकारी खेती कति रोपनीमा गर्नुभएको छ?
यो चाहिँ हाम्रो 9 रोपनीमा छ सर।
टोटल 9 रोपनीमा तरकारी खेती छ।
हजुर हजुर हजुर
अनि घरको परिवारको सदस्यले काम गर्नुभएको छ,
हजुर। हामी घरको 5जना छौँ सदस्य, अनि 5जना सबै यसमै हो लाग्ने।
सबै यसैमा लाग्नुहुन्छ।
हजुर
फर्म दर्ता गर्नुभएको छ कि छैन?
छ सर, फर्म दर्ता छ हाम्रो पाल्पा घरेलुमा पनि छ, अनि यहाँ रामपुर नगरपालिकामा पनि छ। फर्मको नाम चाहिँ सिंजाली कृषि फर्म भनेर चाहिँ हामीले दर्ता गरेका छौँ सर।
ए, अनि प्याज छ।
हजुर हजुर। प्याज चाहिँ यो अब खाली भएको ठाउँमा चाहिँ प्याजहरू पनि छन्।
यो अहिले हावाहुरीले उडाउँछ भनेर टनेल निकाल्नु भयो।
हजुर, यो चाहिँ हावा, यो चाहिँ अब अस्थायी भयो के अरे, अब विपत्तै हावा चल्ने भएकोले चाहिँ हामीले लगभग माघदेखि चाहिँ यो टनेल चाहिँ एक ठाउँमा गरेर राख्छौँ।
हजुर।
अनि यो झरी अब सिजन सुरु भएपछि अब लगभग साउनतिरबाट अलि हावाहुरी कम भइसकेपछि चाहिँ फेरि यसलाई ढाक्ने काम चाहिँ गर्छौँ हामीले।
बर्खामा चाहिँ ढाक्नुहुन्न?
बर्खामा भन्नाले त्यही साउनदेखि, असार साउनदेखि चाहिँ ढाक्ने काम सुरु हुन्छ सर।
ए, असारको पानी चाहिँ यसले खान्छ।
ठिक छ सर। यो असारको पानीलाई नि अनि जाडोलाई नि चाहिँ असार र लगभग जाडो सिजनलाई चाहिँ हामीले चाहिँ यही टनेल प्लास्टिक चाहिँ लगाइन्छ।
तपाईँको 10 मिनट समय हामीलाई दिएर यहाँ के के छ यसको विषयमा सर हामीलाई घुमाउनु न हुन्छ?
हजुर हस्, भइहाल्छ सर।
ल जाउँ।
यो चाहिँ हाम्रो सेन्जेन्टा कम्पनीको चाहिँ साउ 3251 भन्ने चाहिँ टमाटर हो सर।
साउ 3251।
हजुर, यो चाहिँ लगभग यसमा मात्रै चाहिँ यो एउटा टनेलमा मात्रै चाहिँ 1500 बिरुवा चाहिँ छ यसमा।
हजुर। यसमा हजुर, यसबाट कतिको बिक्री गर्नुहुन्छ?
हजुर,
लाख लक्ष्य कति राख्नु भएको छ?
लक्ष्य चाहिँ हाम्रो लगभग 15,000 केजी चाहिँ टमाटरबाट मात्रै उत्पादन लिने भन्ने चाहिँ हाम्रो लक्ष्य हो। अब हेरौँ अब टिप्दा हजुर टिपी अब कतिको फल्छ, फल्न चाहिँ फलिरहेको छ के अरे, अब उत्पादन चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो।
कति सफल भइन्छ? हजुर।
अनि त्यसपछि यो चाहिँ हाम्रो उता ढाँचाको चाहिँ हाम्रो पोखरी, पानी पोखरी, यो सिँचाइको लागि पनि हो सर।
ए, प्लास्टिक पोखरी पनि छ?
हजुर हजुर, यहाँ चाहिँ प्लास्टिक पोखरी छ के अरे।
हजुर।
अनि त्यसपछि यो तल्लोमा चाहिँ यो लगभग 6 लाइन चाहिँ सिमी छ हाम्रो घिउ सिमी।
यो घिउ सिमी।
हजुर, अनि यो पनि हाम्रो टमाटर अलि पहिला लटको यो टमाटर चाहिँ लगभग 1 महिना भयो हामीले उत्पादन लिन सुरु गरेको, आधा आधी भइसक्यो हो।
ल हजुर,
यसमा पनि लगभग त्यही 1200-1300 को हाराहारीमा चाहिँ यहाँ बिरुवा छन् सर।
1200-1300 हाराहारी बिरुवा छ।
हजुर हजुर। अनि त्यसपछि
यसबाट पनि आम्दानी लिइसक्नुभयो। अर्को अर्को
लगभग आधा आधी भइसक्यो हो यसबाट चाहिँ। अब यसपालि अब भाउ चाहिँ खासै छैन, अब चाहिँ बढ्ला भन्ने चाहिँ आश छ।
हजुर
अब हेरौँ कतिको साथ दिन्छ। अब उतापट्टिको चाहिँ त्यो थोरै भएको चाहिँ बोडी हो, अलि उतापट्टिको चाहिँ सिमी नै हो सर। त्यसमा नि दुईवटा टनेल चाहिँ सिमी नै छन्।
जाउँ। हजुर
त्यसमा पनि उत्पादन भर्खर भर्खर सुरु भइसक्यो छ, भर्खर टिपाइ पहिलो टिपाइ अब भइसक्यो।
हजुर,
अब पानी सिँचाइ गर्दै अब अलिकति ढिलो भयो त्यो सिमीलाई चाहिँ।
सिँचाइको समस्या त छैन।
छैन सर, यही खोलाको पानी हो।
लिची पनि राम्रो फलाउनु भएको छ।
हजुर, पाइपबाट चाहिँ 32 एमएमको पाइपबाट चाहिँ आइरहेको छ के पानी।
नियमित पानी आउँछ।
आउँछ सर।
ए
अनि थप चाहिँ पुगेन भने उता प्लास्टिक पोखरी पनि छ, त्यसबाट पनि हामीले सिँचाइको व्यवस्था चाहिँ मिलाएका छौँ।
बाख्रा भैँसी पनि राम्रो पाल्नु भएको छ।
बाख्राहरू पनि लगभग 15वटा जति छन् अहिले।
हजुर
भैँसी चाहिँ त्यही घरैलाई मलसल यताउति गर्नलाई चाहिँ पालेका छन्।
ल अन्तिम
यता पनि टमाटर यो अलि अझै पछिल्लो लटको टमाटर हो यो चाहिँ।
यो फेरि अन्तिमलाई निकाल्नु भएको त्यहाँ।
हजुर, यो चाहिँ अलि पछिल्लो लटलाई चाहिँ हामीले रोटेसन गरेर चाहिँ लगाएका छौँ।
ए
एकैचोटि हुँदाखेरि चाहिँ अब उत्पादनमा अलि बिक्रीमा चाहिँ अलिक समस्या हुन्छ भनेर हामीले लट लट गरेर चाहिँ लगाएका छौँ।
ल यहाँ रोकिनु त, र यतापट्टि हेर्नु त। अब तपाईँ यहीँ बसेर कृषि काम गर्नु भएको छ, भर्खरको युवा हुनुहुन्छ।
हजुर सर, हजुर हजुर
अरू युवा साथीहरूलाई जो विदेश जाने सोचिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर सर। अब उहाँहरूलाई चाहिँ अब गरम गर्न सक्यो भने चाहिँ नेपालमै पनि छ। अब जहाँ गए पनि दुःख त गर्नै पर्ने हो। अब आफ्नै ठाउँमा गरेदेखि आफ्नै अब घर परिवारमा चाहिँ आफ्नै साथ सपोर्ट पनि हुन्छ। अब यताउति गर्नलाई पनि काम सजिलो हुन्छ। विदेशमा गयो भने चाहिँ त्यही हो, अब अरूको देश अरूले भनेको समयमा काम गर्नुपर्छ। यहाँ आफ्नो परिवारसँग अब काम गर्न पाइन्छ। अब सुख दुःख जे जस्तो भए पनि अब नभ्याएको बेला अथवा केही बिरामी भएको बेलामा पनि अब आज त अलि सन्चो छैन भने भन्दाखेरि काम नगर्न नि पाइयो। अब अलिक काम भएको बेलामा अलि बढी गरौँ है भनेर आफ्नै काम हो, जे जति भए पनि गर्न सकियो सर। अब अर्काको देशमा गयो भने त्यही हो, अब सुख दुःख जे भए पनि गर्नै पर्ने हुन्छ। त्यही भएर दुई चार पैसालाई चाहिँ दुई चार पैसा कमाउनको लागि चाहिँ विदेशै जानुभन्दा आफ्नै घर परिवारमा चाहिँ बसेर केही यस्तै अब कृषिमा चाहिँ लागेदेखि आफ्नो घर परिवारसँग बस्दै केही अब हुन्छ नि त गर्न सकिन्छ सर।
हस्, धन्यवाद समय दिनुभयो।
हस् हस् त, हस् सर।
हस्, नमस्ते,
तपाईँ।
नमस्ते, मेरो नाम चाहिँ दिलीप सिंजाली, घर चाहिँ रामपुर पाल्पा।
तपाईँको शुभ नाम? हजुर, रामपुर पाल्पा बर्दले।
बर्दले। हजुर
तपाईँले यो कृषि कर्म गरिराख्नु भएको छ, कति वर्षदेखि गरिराख्नु भएको छ?
हजुर। यो गरेको चाहिँ भयो कोरोना पछि हो, लगभग 4-5 जति वर्ष भयो।
कति रोपनी क्षेत्रफलमा छ?
लगभग हामीले 8 रोपनी जतिमा, लगभग खेती मात्रै 8 रोपनीमा गरेको तरकारी।
तरकारी खेती गर्नुभएको छ।
हजुर,
के के उत्पादन गर्नुहुन्छ नि वर्षभरिमा?
वर्षभरिमा हामीले दुईचोटि टमाटर अहिले यो वैशाखतिर निकाल्छौँ, अनि फेरि पछि असोजदेखि फेरि निकाल्न सुरु हुन्छ, उत्पादन सुरु हुन्छ। अनि अरू चाहिँ काँक्राहरू अनि सिमी अनि प्याजहरू त्यो अरू थोरै थोरै गर्छौँ।
तपाईँ खास यो व्यवसाय गर्ने भनेर प्रेरणाको स्रोत चाहिँ कसरी अथवा सुरुवात चाहिँ कहाँबाट गर्नुभयो?
सुरुवात चाहिँ अब हामीले कोरोना पछि अब लकडाउनमा खासै बाहिर जाने कुरो नि भएन, घरमै अब के गर्ने त, अब पैसाको स्रोत केही भएन।
अब के गर्ने त घरमै अब घर वरिपरि नै के गर्ने भन्दाखेरि तरकारीबाट केही हुन्छ कि भनेर अब बाबाले नि विदेशमा तरकारीमै टमाटरमै गर्नुभएको, अनि त्यहीबाट नि अलिअलि जानकारी थियो।
ए
अनि थोरै मात्र बाबाले नि सुरु गर्नुभएको थियो कोरोनाभन्दा पहिला नि, अनि त्यसलाई नै थोरै थोरै बढाउँदै लग्दा अहिले 8 रोपनीसम्ममा गरिरहेको छ।
खासमा बुवाले विदेशमा सिकेको सिप चाहिँ कुन देशमा सिक्नु भएको थियो?
हजुर, बुवाले चाहिँ मलेसियामा लगभग 4 वर्ष जति त्यही टमाटर क्षेत्रमै काम गर्नु।
टमाटरमा। उहाँबाट सिप पनि आयो अनि काम गर्ने आइडिया पनि आयो, निकै राम्रो।
हजुर हजुर।
अब तपाईँले के देख्नु भएको छ?
अब चाहिँ
अब तपाईँ विदेश जाने सोच्नु भएको छ कि छैन, कि तरकारी अझै बढाउने भनेर सोच्नु भएको छ?
अब विदेश जाने त अहिलेसम्म सोच छैन।
गुड।
अब यही क्षेत्रफल थोरै बढाउँदै अनि यो बजारीकरणलाई नि अलिकति सहज गराउँदै त्यसैमा अब मलेसिया कता अब खाडीतिर जानुभन्दा यसैमै ठिक छ अहिलेलाई। अनि राम्रो घर परिवारसँग मिलेर घरमा खुसी साथ ठिकै छ।
अनि तरकारी खेतीमा तपाईँले अरू कुनै प्रविधिको प्रयोग गर्नु भएको छ कुनै?
कुनै भन्दा अहिले हालै चाहिँ थोपा सिँचाइ अनि टनेलहरू, त्यही अस्थायी टनेलहरू बनाएर गरिरहेछ, मल्चिङहरू त्यही हो।
मल्चिङ, थोपा सिँचाइ अनि टनेलभित्र
हजुर, अनि टनेल बर्खामा टनेलभित्र
गएर उत्पादन राम्रो आइरहेछ। जे होस् यहाँ काम गरेप्रति तपाईँको परिवार र समाज खुसी छ तपाईँसँग।
उत्पादन ठिकै छ, एकदम खुसी। अब घर परिवारसँग अब साथीभाइ अब खुसी छ।
तपाईँको उमेर समूहमा विशेष गरी विदेश जाने सपना देखेका युवाहरू धेरै छन्, ती युवाहरूलाई के भन्नुहुन्छ नि?
हजुर, अब आफ्नो सोच हुन त, तर हामीले अब गरिरहँदाखेरि हाम्रो अनुभव चाहिँ अब गर्दाखेरि हुँदो रहेछ। अब खाडीमा 30-40 हजारको लागि त्यो खाडीमा दुःख गर्न 12-15 घन्टा अब दिनरात नभनी घाम नभनी कामको लागि जान पर्दैन। अब 30-40 हजारको लागि त यहीँ जति पनि छ आफ्नो घर परिवारसँग बसेर अब यही तरकारी नगरे नि अरू क्षेत्रमा अब पशुपालनतिर बाख्रा अरूतिर गरे नि राम्रै छ।
बसेर अरू जुनसुकै गरे पनि कृषि क्षेत्रमा।
जुनसुकै कृषि क्षेत्रमा गरे पनि अब हामी सम्भव चाहिँ देखिरहेको छौँ।
हस्, धन्यवाद।
हजुर।
ल, एकदमै खुसी लाग्यो तपाईँहरूले जुन काम गर्नुभएको छ। यो युवाहरूको लागि रोजगार रोजगार भन्ने अनि नेपालमा बसेर केही हुँदैन भन्नेहरूको लागि यो एउटा कथा बन्न सक्छ। र तपाईँहरूले जे काम गर्नुभएको छ, यसको बजारीकरण, यसको चाहिँ तपाईँहरूले जुन प्रयोग गरेको सिप, परम्परागत सिप, तपाईँहरूले गरेको प्रविधि, तपाईँहरूको आफ्नो लगनशीलता, यो चाहिँ मेरो लागि पनि एउटा चाहिँ यो सिक्न लायक, सुन्न लायक र एउटा उदाहरण मैले यो तपाईँहरूको फर्मबाट आज देख्न पाएँ। खुसी लाग्यो। एकदम भर्खरको भाइहरूले गर्नुभएको छ। राज्यले पनि यस्ता युवाहरूलाई सम्झोस्, यस्तै युवाहरूलाई चाहिँ सपोर्ट गरोस् र यहाँका स्थानीय सरकार अनि प्रदेश सरकार, सङ्घीय सरकारहरूले पनि उहाँहरू जस्तो युवाहरूलाई सम्झेर उहाँहरू जस्तो युवाहरूलाई सपोर्ट गर्ने कार्यक्रमहरू ल्याइदियोस् र यहाँहरूले गरेको काम तपाईँहरू पनि हेर्नुहोस्। म दर्शकहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, नेपालमा केही हुँदैन होइन, नेपालमा अति सम्भावना छ, नेगेटिभ कुरा गर्ने होइन। यस्तै युवाहरू जस्तै 40 दिनमा हामी चाहिँ चाह्यौँ भने 40 दिनमा मुला फल्छ, 90 दिनमा होइन, 90 दिनमा टमाटर फल्छ, सिमी 60-70 दिनमा फल्छ। हामीले चाह्यौँ भने धेरै कुरा गर्न सकिन्छ। यहाँ दुईजना दाजुभाइ र बुवा तिनजना मिलेर गर्नुभएको यो पेसा एउटा उदाहरणीय छ। तपाईँ पनि आउनुहोस्, हामीले ठेगाना भनिसकेका छौँ र यहाँहरूको काम चाहिँ एकदम एकदम प्रशंसायोग्य छ। यहाँ दुवैजनालाई दाजुभाइलाई हार्दिक धन्यवाद।
सिजनमा 50 लाख अलिक दसैँ तिहारतिर अलिक धेरै हुन्छ, त्यतिखेर भाउ भएन।
कहिले घर फर्केर राम्रो, कहिले कसरी सुरु गर्नु, यो चाहिँ एकदम मलाई चाहिँ एकदम मजा लाग्यो। मैले